सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गर्नको लागि जीवनलाई बलिदान गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस्तै गरी नवयुवाहरू जुन हामी जेनजी भनेर भनिराखेको अवस्था छ, भदौ 23 र 24 गते खास गरिकन सुशासन कायम गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रेर शहादत प्राप्त गरेका सम्पूर्ण युवाहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शोकाकुल सम्पूर्ण परिवारजनमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज यस भदौ 3 गते, असोज 3 गते संविधान जारी भएको दिन, राष्ट्रिय एकता दिवस पनि। यो दौरानमा नेकपा एमाले आफ्नै कार्यालयमा संविधान दिवस हामी मनाइरहेका छौँ, आयोजना गरेको छ। कार्यक्रमका वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, सचिवालयका सम्पूर्ण कमरेडहरू, सल्लाहकार परिषदका अध्यक्ष कमरेड, केन्द्रीय आयोगका सम्पूर्ण कमरेडहरू, यहाँ सहभागी हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू, सबैमा हार्दिक नमस्कार, अभिवादन। यति बेला हामी शोकको घडीमा छौँ, तर हामी एकताबद्ध भएर अझै दह्रो एकताका साथ अगाडि बढ्ने हो भने शोकलाई शक्तिमा बदल्न सक्छौँ। हामी शोकलाई शक्तिमा बदलेर यो मुलुकलाई फेरि नयाँ ढङ्गले नयाँ उचाइका साथ अगाडि बढाउनु पर्छ। हामी अत्तालिन जरुरी छैन, हामी निराश हुनु पनि जरुरी छैन। हामीसँग संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, समाजवादको लक्ष्य बोकेको संविधान छ। त्यो संविधानमा अन्तर्गत रहेको राष्ट्रपति उपराष्ट्रपति कायमै छ। राजनीतिक दलहरूको स्थिति पनि यथावतै छ। त्यति मात्रै होइन, प्रदेशसभा, स्थानीय तहका सरकारहरू पनि कायमै रहेको छ। मलाई लागेको के मात्रै हो भन्दाखेरि प्रतिनिधि सभा, निर्वाचित प्रतिनिधि सभा अत्तालिएर कतै चाहिँ नि विघटन गर्न पुग्यो भन्ने लागिराखेको छ। विघटन नगरेको भए राम्रो हुन्थ्यो भन्ने लागिराखेको छ। त्यसो भएको हुनाले हामी अत्तालिन जरुरी छैन। यो संविधानमा टेकेर हामीले अझै नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। संविधानलाई आत्मसात गरेर अझै प्रभावकारी ढङ्गले नयाँ नेपालको निर्माणको लागि अगाडि बढ्न जरुरी छ। संविधान कुनै चाहिँ अपरिवर्तनीय संविधान होइन। परिस्थिति अनुकूल अथवा परिमार्जन गरेर पनि सबैको सरसल्लाहबाट, राजनीतिक दलहरूबाट सरसल्लाह गरेर हामीले समय अनुकूल परिमार्जन गरेर पनि जान सक्छौँ। त्यो समयलाई पर्खिन जरुरी छ। त्यति मात्रै होइन, अहिले साँच्चै नै भन्नुपर्दाखेरि राष्ट्रपतिज्यूले, सम्मानीय राष्ट्रपतिज्यूलाई जे भनिराख्नु भएको छ, हामी साँच्चै नै त्यसलाई आत्मसात गरौँ।
र हामी सशक्त ढङ्गले अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। मैले यति भन्न चाहेको छु। त्यस्तै गरिकन भदौको 23 र 24 गते जे घटना नहुनु पर्ने हो त्यो घटना भयो, अत्यन्तै अप्रिय भयो। अघि महासचिव कमलले सबै बेली विस्तार राखिसक्नु भएको छ। यसले हाम्रो इतिहासको धरोहर सबै चाहिँ नष्ट भयो, हाम्रो पहिचान नष्ट भयो। आक्रोशको ज्वाला आगोमा परिणत हुँदाखेरि देश ध्वस्त भयो। त्यसो भएको हुनाले पनि हामी धेरै पीडित छौँ। यति बेला अति मर्माहत छौँ, अति शोकाकुल पनि छौँ, अत्यन्तै पीडामा पनि छौँ। जेनजी पुस्ताका अथवा नयाँ युवा पुस्ताका मागहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, मैले सुनेको त्यही नै हो। त्यो माग नाजायज थिएन। सरकारले क्रमशः भ्रष्टाचार मुक्त नेपाल बनाउने भनेर योजनाबद्ध ढङ्गले लागेको पनि थियो। तर त्यो आन्दोलनको मागलाई हामीले अबको दिनमा सम्बोधन गर्नुपर्छ, व्यवस्था गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस्तै गरिकन खास गरी जेनजी पुस्तालाई हामीले कस्तो दृष्टिकोणले हेर्ने, अब सबै राजनीतिक दलहरूले प्रष्ट हुनु जरुरी छ। हामी युवाहरू, हाम्रा देशका युवाहरू विदेशमा भौतारिएर रोजीरोटीको लागि अगाडि बढिराखेको बेलामा, आफ्ना आमाको काखलाई छोडेर अगाडि गइराखेको बेलामा, विदेश धाइराखेको बेलामा, आफ्नो जन्मिएको माटोलाई छोडेर विदेश दौडिराखेको बेलामा जेनजी पुस्ता, नयाँ पुस्ता, युवा पुस्ताले देशमा केही गर्नुपर्छ भावना राखेर यो आन्दोलन अगाडि बढायो। तर मलाई लाग्छ धमिलो पानीमा माछा मार्ने भन्या झै अनेकौं अनेकौं तत्त्वहरूले, स्वार्थी समूहहरूले, अराजक तत्त्वहरूले अनेकौं ढङ्गले त्यसलाई दुरुपयोग गर्ने कामहरू गर्यो, जसले गर्दाखेरि आज धेरै युवा पुस्ताहरूको पनि ज्यान गयो। अहिले देश रोइराखेको अवस्था छ। त्यसो भएको हुनाले पनि हामीले अब सबै राजनीतिक दलहरू यति बेला, मैले अघि पनि भने, अब पुनर् नयाँ ढङ्गले नयाँ सोचका साथ विगतका कतिपय राम्रा कुराहरूलाई हामीले आत्मसात गर्दै, राम्रा कामहरूलाई आत्मसात गर्दै, कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नै पर्छ। अहिले परिस्थिति मैले अघि पनि भने सहज छैन, तर यो असहज परिस्थितिलाई हामीले सहजतामा परिणत गर्न सक्छौँ भन्ने हामीसँग अठोट छ। नेकपा एमालेका सम्पूर्ण पक्षहरू त्यो अठोटका साथ लागिराखेको अवस्था छ। हिजो कस्तो कस्तो हामीले चाहिँ अप्ठ्याराहरू झेल्दै आएका छौँ। हामी राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा लडेको होइन, पुस्ता होइन। हामी निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाको विरुद्धमा बलिदानी भावनाका साथ लडेका हौँ नि त। मलाई लाग्छ त्यो तुलना गर्दाखेरि हो प्रतिकूलता छ, नयाँ चुनौती थपिएको छ, तर पार लाउन नसक्ने त्यस्तो खालको चुनौती होइन भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले पनि मेरो एउटै अहिले चाहिँ प्रष्ट विचार छ, अब परिस्थिति फेरिएको छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। समाजवादको लक्ष्यको उद्देश्य हामीले पुरा गर्नुपर्छ, त्यो बाटोमा हिँड्नुपर्छ।
सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र सुशासन कायम गर्ने, सामाजिक न्याय स्थापित गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यो चुनौतीलाई हामीले सहजै पार लाउन सक्छौँ, त्यसलाई चाहिँ हामी पुरा गर्न सक्छौँ भन्ने नेकपा एमालेसँग अठोट छ। त्यो भावना नेकपा एमाले बोकेको छ। त्यसो भएको हुनाले परिस्थिति सहजको बेलामा मात्रै होइन, अप्ठ्यारो बेलामा पनि हामीले मनलाई कमजोर बनाउनु हुँदैन। चुनौतीबाट हामी पर भागेर होइन, सामना गरेर अगाडि बढ्न सक्छौँ भन्ने आत्मविश्वास बनाउन जरुरी छ यति बेला। त्यसो भएको हुनाले पनि म धेरै कुराहरू राख्नै चाहन्न। असहज परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा नै हाम्रो चुनौतीलाई सामना गर्ने त्यो हिम्मत छ कि छैन भन्ने कुरा नै देखाउँछ। अहिले हाम्रो पछाडि फर्केर हेऱ्यो भने त्यो आक्रोशको ज्वालामा दन्केको आगोले हाम्रो पार्टी कार्यालय ध्वस्त भएको छ। हाम्रो मात्रै होइन, मैले अघि भने देशै ध्वस्त भएको छ। अरू राजनीतिक दलहरूको पार्टी कार्यालय पनि ध्वस्त भएको छ। अहिले सुरक्षा निकायले हामीलाई सुरक्षा दिन सकिराखेको अवस्था छैन। उहाँहरू आफै सुरक्षित नभएको अवस्था छ। यस्तो अवस्थामा हामीले संयमता गर्न जरुरी छ, धैर्यता राख्न जरुरी छ र एकताबद्ध भएर नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। हामीले सिकेका छौँ नि, एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ। नयाँ नेपाल हामीले बनाउने हो, हाम्रै पालामा बनाउने हो। समृद्धि नेपाल हामीले बनाउने हो, हाम्रै पालामा बनाउने हो। यसमा कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। तर यसको लागि बलियो एकताको आवश्यकता छ नेपालीहरूको बिचमा। मैले नेपालीहरूको बिचमा भनिराखेको छु, चुनौती नयाँ ढङ्गले नयाँ स्थितिबाट थपिएको छ। यस्तो चाहिँ नि अलिकति चाहिँ नि यो असहज परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा धेरै कोणबाट धेरै ढङ्गले धेरै चाहिँ नि स्वार्थ समूहहरूले नेपालमा के अप्ठ्यारो ल्याउन सकिन्छ कि, यो गणतन्त्रलाई कमजोर बनाउन सकिन्छ कि, पार्टीहरूलाई चाहिँ नि तहसनहस गर्न सकिन्छ कि, कमजोर बनाउन सकिन्छ कि भन्ने दृष्टिकोणबाट अहिले पनि चलखेल चाहिँ बढिराखेको छ। यसमा हामी सजग हुन जरुरी छ, हामी सचेत हुन जरुरी छ। हाम्रो देश नेपाल पुर्खाहरूले सिंचित गरेको नेपाल हो। गर्व लाग्छ हामीलाई, हामीले गर्व गर्नुपर्छ। हाम्रो इतिहास कमजोर छैन। हाम्रो इतिहासको पाना हेर्ने हो भने कमजोर छैन। पुर्खाहरूले गर्व गर्न सक्ने खालको इतिहास बनाएर छोडेको छ। त्यसैले अहिले हामीले इतिहास कसरी कोर्ने हो, कस्तो इतिहास बनाउने भन्ने कोणबाट पनि छलफल गर्न जरुरी छ। त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ। इतिहास हामीले गौरवपूर्ण नै बनाउने हो। इतिहासको पाना थपिरहँदाखेरि कमजोर मनस्थितिबाट होइन, इतिहासको पानालाई गर्व गर्न सक्ने लायकबाट नै हामीले इतिहासको पाना थपिने हो। त्यसो भएको हुनाले त्यही ढङ्गले हामी अगाडि बढौँ। यति बेला साथीहरूको मनस्थिति अलि अत्तालिएको हो कि भन्ने मलाई लागिराखेको छ। म साथीहरू सबैलाई भन्न चाहन्छु, अत्तालिन जरुरी छैन, संयम हुन जरुरी छ, शिष्टतापूर्वक ढङ्गले व्यवहार गर्न जरुरी छ, एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। मैले अघि पनि भनिसकेको छु। त्यसो भएको हुनाले अब हामीले हाम्रो पार्टीको समीक्षा माथिदेखि तलसम्म, तलदेखि माथिसम्म राम्रा कुराहरूलाई, पार्टीले गरेको राम्रा कुराहरूलाई ध्यान दिँदै त्यसलाई आत्मसात गर्दै अब पार्टीले सच्याउनु पर्ने कुराहरू के के हो, नेतृत्व तहबाट सच्याउनु पर्ने कुराहरू के के हो, त्यो तहमा हामी जानुपर्छ, समीक्षा गर्नुपर्छ। समीक्षा गर्न डराउनु हुँदैन। हामी किन डराउने? हामी कस्तो कस्तो आन्दोलनबाट त चुनौती सामना गरेर अगाडि बढेको, हाम्रो पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउँ, लोकतान्त्रिक शैलीबाट अगाडि बढाउँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै हामीले संस्थागत गरेर बलियो बनाएर नयाँ नेपाल, समृद्धि नेपाल, सुशासनयुक्त नेपाल, समावेशी नेपाल बनाउनुको लागि हामी किन चाहिँ डराउनु पर्ने? त्यसो भएको हुनाले पनि नयाँ अभियानका साथ हामी लाग्नुपर्छ। हाम्रो कमिटीहरू छन्, त्यो परिचालित हुन जरुरी छ, बैठकहरू राख्न जरुरी छ, भेलाहरू राख्न जरुरी छ। अब नयाँ ढङ्गले नयाँ नेपाल कसरी बनाउने, सुशासनयुक्त नेपाल कसरी बनाउने भनेर हामीले तलैबाट पनि माथिबाट पनि छलफल गरेर अगाडि बढ्न जरुरी छ। युवा पुस्ता भनेको हाम्रो भरोसा हो। युवा पुस्ता भनेको हामीले साँच्ची नै भन्दाखेरि अहिले एउटा विश्वास गर्नु लायकको पुस्ता बन्नुपर्छ। युवा भनेर हुँदैन, विचारयुक्त नेता युवा, आचरणयुक्त नेपाल युवा, नैतिकवान युवा, अनि देशलाई चाहिँ नि आफ्नो स्वार्थलाई होइन, देशलाई चाहिँ नि शिरोपरि राखेर अगाडि बढ्ने त्यो युवाको हामीले देखिराख्न सक्नु। त्यस्तो युवाहरू अगाडि बढोस् भन्ने म चाहना व्यक्त गर्दछु। त्यसो भएको हुनाले पनि अब पार्टीलाई, नेकपा एमाले पार्टीलाई पुनर्गठन गर्दै अथवा नयाँ ढङ्गले अगाडि बढाउँदै नयाँ सोचका साथ, नयाँ शैलीका साथ, लोकतान्त्रिक सोच र व्यवहारका साथ अगाडि बढ्न सिकौँ। शोकलाई शक्तिमा बदलौँ। नेपाली जनताको एकतालाई कमजोर होइन, अझै बलियो, अझै धेरै बलियो बनाएर देश निर्माणमा अगाडि बढौँ। सुशासनयुक्त नेपाल बनाउनुको लागि अगाडि बढौँ भन्ने कुराहरू राख्दै सबै साथीहरूलाई आफ्नो ठाउँबाट मनलाई बलियो बनाउनुहोस्, आत्मविश्वास जगाउनुहोस्, पार्टीभित्रको एकतालाई बलियो बनाउनुहोस्, अन्तर पार्टीको एकतालाई बलियो बनाउँ। त्यो ढङ्गले हामी अगाडि बढ्न सक्यो भने पार्टी त बन्छ नै, तर हाम्रो नेपाल हामी बनाउँछौँ। त्यसो भएको हुनाले पनि अहिले निर्वाचनको कुरा उठ्या छ, समयमै निर्वाचन हुन जरुरी छ। स्थानीय तहबाट अब अप्ठ्यारै सहेर भनी चुनौती सहेर भए पनि जनताको सेवामा समर्पित हुन जरुरी छ। आफ्नो तहबाट जनतालाई सहयोग गर्ने, सेवा गर्ने निस्वार्थी भावनाका साथ त्यो ढङ्गले लाग्न जरुरी छ। त्यसैले हामी नेता कार्यकर्ताहरू पीरले चाहिँ नि चिन्ताले पलायन हुन जरुरी छैन। यो पार्टीलाई, यो पार्टीको गौरवपूर्ण इतिहासलाई हामीले कायम राख्ने हो, सङ्घर्षपूर्ण इतिहासलाई हामीले कायम राख्ने हो, बलिदानीपूर्ण यो हाम्रो पार्टीको इतिहासलाई हामीले कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै म यो कार्यक्रमको अध्यक्षताको ग्रहण गर्नलाई अनुमति माग्दै आफ्नो आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।